अनि गोली पनि लागेको छ भन्ने सुनेको थिएँ,
गोली त एकदमै लागेको छ, एकजना भाइको खुट्टामा हुने गरी गोली लागेको छ। र
हामी घोर निन्दा गर्छौँ, यहाँबाट सरकारलाई चेतावनी दिन चाहन्छौँ।
भर्खरै देख्नुभयो यहाँहरूको आन्दोलनको आमसभा यहाँ एकदमै चलिरहेको छ। उहाँहरूको बिहानदेखि नै एकदमै उहाँहरू चाहिँ एनर्जेटिक भएर चाहिँ उहाँहरू चाहिँ लागिरहनु भएको छ। जुन मुकुमलुङमा जति पनि अहिले आन्दोलन भइरहेको छ, यहाँ चाहिँ जुन दमकमा रहेको छ, जुन जहाँ चाहिँ एकदमै सुरक्षाकर्मीहरूले चाहिँ एकदमै वरिपरि हेरिरहनु भएको अवस्था छ भने यहाँहरू चाहिँ यहाँ बिचमा आएर एकदमै रोडको बिचमा आएर चाहिँ यहाँहरू आन्दोलन गरिरहनु भएको अवस्था यहाँ तपाईँले ज्वलन्त देखिरहनु भएको छ। नमस्ते, सुन्नुहोस् न, तपाईँको यो थुनुवा अहिले कतिजना पक्रिरहनु भएको छ सरकारले?
अहिले यहाँ दमकबाट मात्रै हाम्रो 8जना हजुर।
8जना पक्रिरहनु भएको छ।
अनि उता सुनसरी अहिले भर्खर आज अनि उता सुनसरी जिल्लाबाट 2जना पक्राउ पर्नुभएको छ भन्ने कुरा आएको छ।
कहिले पक्रिनु भएको भर्खरै आजको आन्दोलनमा? ओके।
र त्योभन्दा अगाडि जुन 12 गतेको काफ्ले पार्टीको आन्दोलनमा चाहिँ 3जना पक्राउ पर्नुभएको छ।
अनि गोली पनि लागेको छ भन्ने सुनेको थिएँ,
गोली त एकदमै लागेको छ। गोली हाम्रो एउटा हामीले एउटा शान्तिपूर्ण आन्दोलनमा आजको पहिले त गोली चलाएको बसे खाना खाएको 6 बजी बेलुका रातको 6 बजी राति चाहिँ खाना खाने ठाउँमा गएर बाटोमा हामी आएको भनेर झुकिएर खाना खाँदै गरेको
आज होइन अस्ति नै, आज होइन अस्ति योभन्दा अगाडि। हजुर,
यो कार्यक्रमलाई
अवस्थामा चाहिँ लाएर एकजना भाइको खुट्टामा हुने गरी गोली लागेको छ र धेरै भाइ।
यो दमक प्रशासनका इन्चार्जले हामीलाई
thank you very much. हल्ला ज्यादा आयो है।
हाम्रो यो कुरा जानकारी गराउन चाहन्छु। सिधै साथीले पनि यहाँबाट अनुरोध गर्न चाहन्छु, त्यति सजिलो र आन्दोलनकारीलाई रोक्छु, सीमा लगेर रोक्छु भन्ने सोचको नबनाउनु होला। तपाईँको प्रत्येक पार्टीहरूले काला बनाएर पहिचानवादीहरू उठेको भन्ने कुरा म सिधै साथमा चेतावनी दिन चाहन्छु। पहिचानवादीको विषयमा छैन साथीहरू, पहिचानको आन्दोलन ठुलो आन्दोलन हो, आफ्नो अस्तित्वको आन्दोलन हो, अहिले चलिरहेको सांस्कृतिक आन्दोलन हो। यो संस्कृतिमाथि दमन गरेर पहरा गर्नुको साथै संस्कृति बचाउनुपर्छ भन्ने पार्टीले
नमस्ते,
सेवा हो, नमस्ते।
मेरो नाम चाहिँ वन्दना लेम्बाङ। म अहिले दमक क्याम्पसमा।
आज आन्दोलनमा हुनुहुन्छ?
हजुर,
आन्दोलनमा हुनुहुन्छ?
म विगत आजको मात्रै आन्दोलन होइन, विगत पहिचानको आन्दोलनसँग जोडिएको एउटा महिला हो। आजको चाहिँ यो हाम्रो आन्दोलनमा मुकुमलुङमा जुन चाहिँ अवैध रूपले केबल कार निर्माणबाट हाम्रो धर्म संस्कार संस्कृतिमा हस्तक्षेप गरेर हाम्रो त्यहाँ अस्तित्व मेटाउन प्रयास गरिएको छ।
यी कुराहरू मध्यनजर राख्दै हामीले नो केबल कार भन्दै यो अभियानसँग हामी जोडेका छौँ।
तपाईँको जुन आज आन्दोलनमा रहनुभएका व्यक्तिहरूले चाहिँ पक्रियो भन्ने पनि कुरा छ, सरकारले पक्रिनु भन्ने पनि कुरा छ, के छ पक्रिएको?
सरकारी दमन र हस्तक्षेप चाहिँ विगत लामो समयदेखिको हाम्रो आवाजलाई दमन गर्नका लागि अस्तित्व मेटाउनलाई प्रयास भएकै पनि हो। आज पनि लगभग हाम्रो धार्मिक आस्थामाथि खेलवाड गर्दै धार्मिक सबैको धार्मिक आस्थाको क्षेत्र मुकुमलुङलाई जसरी नो केबल कार भन्ने हामीले जुन चाहिँ शान्तिपूर्ण प्रदर्शन गरेर त्यो आज दमनमा यसको चाहिँ यसलाई दमन गर्दै प्रयासहरू यस आन्दोलनलाई यसलाई चाहिँ दमन गर्नलाई व्यापक धरपकड यहाँ पनि भएको छ।
मैले यस्तो सुनेको थिएँ, आज जुन तपाईँको आन्दोलनमा योद्धाले चाहिँ पक्रिन लाग्नुभयो भन्ने सुनेको छु, हो रियल हो?
पक्कै हो, यो चाहिँ सरकारी नीति पनि त्यही रहेको छ र अहिले भर्खरै आज हाम्रो जम्मा 7 जना पक्राउ परेको छ
अहिले चारजना आज मात्र।
आज मात्रै। र अहिले 5 बजीसम्म छोडिएन भने हामी आन्दोलनमा जाने थप घोषणाहरू लिएर हामी अघि बढिरहेका छौँ।
अनि तपाईँको जुन अहिले आन्दोलन भइरहेको मुख्य चाहना चाहिँ के हो खासमा यो मुकुमलुङको नामलाई लिएर भन्नुपर्दाखेरि?
साँच्चै भन्नुपर्दा केबल कार आवश्यक छ कि छैन, केबल कार स्थानीयहरूको हितमा छ कि छैन, जनताको हितमा छ कि छैन र स्थानीय हाम्रो मूलवासीहरूले चाहेका छन् कि छैनन्, यी आदि इत्यादि कुरामा जनहितमा छ कि छैन भन्ने कुरा हो। एकल नक्सलवादीहरू जसरी हाबी भएर चन्द्र ढकालको सपोर्टमा लागेको छ, इभन राज्य सरकार पनि त्यसको चाहिँ छैन भन्ने कुरोहरू दर्शाउन
गोलीकाण्ड दोषीलाई कारबाही।
एउटा पहिचानवादी जसले यो पहिचानको आन्दोलनमा विगत फागुन 28 गते 2079 सालमा पहिलो दिएर यो एउटा चाहिँ आन्दोलनको पहिचानको आन्दोलनलाई एउटा थप यसै अन्तर्गत आज पनि म उपस्थित भएको छु।
अब कति दिन?
कति दिन भन्नाले यो आन्दोलन आज हामी 5 बजेसम्म हाम्रो चाहिँ न्याय भएन भनेदेखि जानेवाला निश्चित छ। हामी थप आन्दोलन सशक्त रूपमा लिएर अघि बढ्नेछौँ।
Thank you very much तपाईँलाई। Thank you. के भन्नु छ तपाईँलाई अथवा सरकारलाई?
सरकारले उचित सम्बोधन गर्नुपर्छ। आदिवासीहरूको धार्मिक क्षेत्र मात्रै नभएर यो साझा धार्मिक ऐतिहासिक क्षेत्र भएकोले गर्दाखेरि त्यहाँको संरक्षण टोटली हामी आदिवासीहरू स्थानीयप्रति दिनुपर्छ र जनताको माग के छ स्थानीय जनचाहना अनुसार सरकारले त्यहाँ सम्बोधन गर्नुपर्छ भन्ने कुरो हो। धरपकड र प्रहरी ज्यादती र बर्बर दमनको र गोली प्रहारको हामी घोर निन्दा गर्दै यहाँबाट सरकारलाई चेतावनी दिन चाहन्छौँ। यो भूमिमा अब उसो यस्तो प्रकारको दमन र हत्या हिंसाको हामी नगरोस् भनेर भन्न चाहन्छौँ।
Thank you very much तपाईँलाई। Thank you.
Damak नगरपालिका, इलाबारी नगरपालिका, नगरपालिका, तिलापुली र सम्पूर्ण साथीहरूले आज आवश्यकता पऱ्यो भने हामी राष्ट्रपति
आजको आन्दोलनमा 7जना यहाँ आन्दोलनकारीहरूले चाहिँ पक्रिएको छ भन्ने कुरा चाहिँ आएको छ।
आन्दोलन गरेका प्रत्येक पार्टीहरूले काला बनेर पहिचानवादीहरू उठेको भन्ने कुरा गर्न चेतावनी दिन चाहन्छु।